हेलो अनि नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म खरेको घुमघामको क्रममा उहाँ एकदमै भाइरल हुनुभएका हाम्रा बुवालाई चाहिँ मैले आज भेटेको छु। यहाँ काम गरिराख्नु भएको छ दाइँ हाल्नको लागि। यहाँनिर कुनीहरू बनाइएको छ भने यहाँबाट एकदमै राम्रो दृश्य देखिरहेको छ। यहाँबाट अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमालहरू पनि हामीहरू देख्न सक्छौँ भने यसको यति रमाइलो दृश्यको साथसाथमा यहाँ हाम्रो भाइरल बुवा पनि यहाँ काम गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको धान पुरै पानीले भिजेपछि धान ठटाउँदै गर्दाखेरि उहाँ चाहिँ एकदमै भाइरल हुनुभएको थियो भने एकदमै चर्चित मिडिया नेपाल बन्दले पनि उहाँको फोटो चाहिँ सार्वजनिक गरेको थियो। धेरैजनाले चाहिँ उहाँलाई चिन्नु भएको छ। अनि साथीहरू, जसले पनि भिडियो हेर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा उहाँ बा नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ, यसो लठालुहरू गर्दैछु।
दाइँ कहिले हाल्नुहुने हो?
अब एक सातापछि अब यहाँ खलो आउनु पर्यो, चिसो छ।
ए, एक सातापछि।
हजुर,
ए, अनि यहाँ त दुईटा कुनिया रहेछन्, कसका हुन्?
एउटा भाइको एउटा मेरो।
ए, अनि कति जति हुन्छ त नि धान?
धान त अब अस्ति नै लैसक्यो, कोही चरा च्याखुरा यताउता भए पराल निकाल्ने हो। धान त जम्मै बग्यो नि, पानीले छाट्यो, जम्मै बगायो, वन्यजन्तुले खाए,
ए, भनेपछि त्यो धान लगेपछिको यो चाहिँ पराल हो।
परालो हो।
ए, भनेपछि अब पराईको दाइँ हालेर अनि भारी बनाएर लाने।
परालो अब यहाँ खलो आएपछि परालो खलो आएपछि भाइहरू फेला पार्नु पऱ्यो, लट्ठो लाउनु पऱ्यो, रिहाउनु पऱ्यो।
हजुर।
ल ल,
अनि गोरु पाइन्छन् त अहिले गाउँमा छन् गोरु?
नपाए खलोबारीतिर गएर नि ल्याउनु पर्ला नि बा, गोरु त चाहियो। केले हाल्ने त नि नाइ अब।
अन्त नि अहिले त सबै ट्र्याक्टरले काम चलाइरहेछन् मान्छेहरू, सबै ट्र्याक्टरले जोत्नेदेखि हरेक कुरा ट्र्याक्टरले गरिरहेछ। गोरु पनि गाउँमा अहिले देख्नै पाइन्न।
दाइँमा पाइँदैन, दाइँमा
हजुर।
एउटा दुईवटा छन् के अरे, तिनले सकेपछि हामीलाई पनि दिन्छन्, भाइहरूले दिन्छन् त्यहाँ गाउँलेले।
अँ त नि अहिले त फेरि गाउँघरमा खासै काम गर्ने ठिटाहरू पनि भेटिन्नन्। अहिले त दँदेर खोज्न पनि साह्रै झ्याउ।
छैनन्, कोही कता कोही कता विदेशले बिगारो।
हजुरका छोराहरू कता कता हुनुहुन्छ त नि?
एउटा मैले के अरे दुबई, एउटा कतर।
त्यही त नि, आजभोलि अब सबैका छोराछोरी अब विदेशतिर, अब बुढापाका सबै गाउँघरमा दुःख गर्ने गाह्रो छ हजुर।
गाह्रो।
हजुरसित यसो कुरा गर्न मन लाग्यो होइन, अनि कुरा पनि गरियो, भेटघाट पनि भयो, एकदमै खुसी लाग्यो होइन। धेरै धेरै धन्यवाद।
यस्तै छ बा सबै छोराहरू अल्को खाडीमा, बुढाबुढी बारीमा,
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो हजुर?
हजुर हजुर।
यही हो।
उमेर कति भयो बाको?
अनि बाको कति उमेर भयो?
75
75 भइसक्नु भयो।
भए
अन्त अनि अहिले हामी यहाँ 30-35 वर्षका मान्छेलाई अब काम गर्ने एकदम गाह्रो हुन्छ। हजुरहरू यत्रो उमेरको भएर पनि अझै तागत त टन्नै छ।
गरिराखेको भए अब अलिअलि यसो घरको दाउलो खान भैँसीलाई त्यति पराल हाल्नको लागि गरेको।
नेपाल छोडेर कति जानु आउनु
ल ल, अब यस्तै हो, अब दुःख सुख गर्नु पर्यो, खानु पर्यो।
अहिले त देखिन्न।
ल ल।
ल ल।
देखिन्छ अनेक छ।